नमस्कार दर्शकवृन्द, आज हाम्रो यो घटना र विचार अनलाइन एपिसोडमा एउटा दिग्गज व्यक्तित्व जो चाहिँ अहिले नाफाको जिन्दगी बाँचेको छु भन्दै हुनुहुन्छ, उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गर्ने विचार गरेका छौँ। आजको हाम्रो यस एपिसोडका गेस्ट हुनुहुन्छ, पाहुना हुनुहुन्छ धादिङ निवासी दिनेश तामाङजी। दिनेश तामाङजी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ।
दिनेश तामाङजी, तपाईँले अघि बडा गजबको कुरा सुनाउनु भयो, मेरो यो बाँकी जिन्दगी नाफाको जिन्दगी हो भन्नुभयो। तपाईँको कसरी सुरु भयो यो नाफाको जिन्दगी र यदि कथम कदाचित केही भइदिएको भए घाटा कहाँनिर हुन्थ्यो?
धन्यवाद। तपाईँको प्रश्नलाई चाहिँ अब मैले कसरी चाहिँ अब तपाईँको जिज्ञासाले कसरी मेटाउँ भन्ने विषयमा चाहिँ थोरै मलाई लागेको चाहिँ मैले थोरै तपाईँले नाफाको जिन्दगी भनेर भने जुन नेपालमा 2015मा यानि कि विक्रम सम्वत 2072को चाहिँ वैशाख 12 गते त्यो चाहिँ विनाशकारी नै भनौँ होइन, त्यो चाहिँ अब त्यो कालो दिन
72 छ। ओ ओ
जुन 11 बजेर 56 मिनटमा चाहिँ शनिबारको दिन थियो।
ओ
त्यो दिन चाहिँ म एसएलसी गरेको 19 वर्ष पछाडि चाहिँ म चाहिँ जेनरल मेडिसिन एचए पढ्दै थिएँ।
हजुर हजुर हजुर
म एचएको विद्यार्थी। अन्तिम वर्षको चाहिँ अब के अरे एक महिनाको चाहिँ कम्युनिटी डायग्नोसिस हुन्छ हाम्रो चाहिँ, एक महिना कम्युनिटीमा जानुपर्ने।
हजुर
त्यति बेला चाहिँ हाम्रो 20 जनाको ग्रुप सिन्धुपाल्चोक जिल्लाको चाहिँ मेलम्चीभन्दा माथि नवलपुर गाविस, नवलपुर बजारमा हामी बस्दै थियौँ।
हजुर हजुर हजुर
खाना खाएर चाहिँ अब हाम्रो 20 जनाको ग्रुप चाहिँ 3वटा ग्रुप बनाएर चाहिँ हामीले 13 गते आइतबारको दिन चाहिँ त्यो नवलपुरको स्वास्थ्य चौकीमा हामीले चाहिँ एउटा चाहिँ ओरिएन्टेसन क्लास चलाउनु थियो त्यो चाहिँ स्वास्थ्यकर्मीहरूलाई।
ओ ओ
हामी 27 दिन बसिसकेका थियौँ त्यो चाहिँ के अरे नवलपुर चाहिँ अब गाविसमा, साबिकको नवलपुर गाविस।
ओ
अनि हामी 27 दिन चाहिँ अब स्वास्थ्य सम्बन्धी चाहिँ अब रिसर्चहरू गर्दै चाहिँ अब हामी तथ्याङ्क सङ्कलनहरू गर्ने, त्यहाँको चाहिँ अब नजिकबाट चाहिँ त्यो गाविसको मुख्य स्वास्थ्य समस्याहरू के के रहेछ भनेर चाहिँ हामीले अध्ययन चाहिँ अब अवलोकन अनि रिसर्च गरिसकेको थियौँ।
ओ ओ
र त्यही कुरालाई चाहिँ हामीले स्वास्थ्य संस्थामा चाहिँ त्यहाँको चाहिँ त्यो गाविसलाई चाहिँ अब स्वास्थ्य सेवा पुर्याउने स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले थाहा भएको कुरा चाहिँ पढाउनु थियो।
ओ ओ ओ
अनि त्यसै सिलसिलामा हामी खाना खाइवरी हाम्रो 20 जनाको ग्रुप 3वटा चाहिँ अब ग्रुप बनाएर हामी काम गर्दै थियौँ। अनि 11 बजेर 55 मिनट जाँदाखेरि मलाई चाहिँ बाहिरबाट एकजना चाहिँ अब के अरे त्यतिखेरको चाहिँ 9वटा वडामा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हुने चलन थियो।
ओ ओ
एउटा महिला स्वयंसेविकाले चाहिँ अब मलाई बोलाउनु भयो।
अँ
म बाहिर के मात्रै निस्केको थियो, 11 बजेर 56 मिनटमा त भूकम्प आइहाल्यो।
आइहाल्यो। ओ
मेरो चाहिँ अब 19 जना साथीहरू भित्रै पुरियो, म पुरियो।
पुरै पुरै।
म चाहिँ 1 मिनटले बाँच्न सफल भयो। त्यही भएर मैले चाहिँ यो मेरो चाहिँ बोनस लाइफ हो, यो चाहिँ अब मरेर बाँचेको नाफाको जिन्दगी हो भनेर मैले त्यहाँनिर
अनि तपाईँका बाँकी साथीहरूले चाहिँ जीवन गुमाउनु भयो कि बस्नु?
सबैजनाले गुमाउनु भएन। 2जना चाहिँ एकदमै अन the spot death हुनुभयो, 2जना आइ अथवा केही पनि भन्न पाउनु भएन।
अँ अँ
बाँकी चाहिँ साथीहरू चाहिँ 2जनालाई त 6 घन्टामा मात्रै निकालेको थिएँ हामीले।
अँ
चाहिँ अब म बाहिर परेको भएर चाहिँ मसँग मोबाइलहरू थियो। अनि त्यहाँबाट चाहिँ म चाहिँ फेरि अलिकति उमेरको हिसाबले अलिकति बुढेसकालमा चाहिँ त्यो एचए कोर्स गरेको हो।
हो हो
त्यही भएर चाहिँ अब म बाहिर परेकोले मसँग चाहिँ मोबाइलहरू थियो। अनि म चाहिँ फेरि अलिक उमेर गएर पढेको भएको भएर चाहिँ अब मेरो चाहिँ अब घरमा धादिङ चाहिँ अब एकदमै उत्तरी बेल पर्छ।
अँ
मेरो गाउँभन्दा माथि गाउँ छैन, तिब्बतको चाहिँ अब खुल्ला बोर्डर छैन, तर चाहिँ अब पहाड छ तिब्बतकै, अब चाहिँ अब डाँडा पछाडि तिब्बत पर्छ होइन, हिमालको फेदीमा छ, गणेश हिमालको फेदीमा, जुन चाहिँ अहिले बागमती प्रदेशको मानव विकास सूचाङ्कमा सबभन्दा पछि परेको चाहिँ अब गाउँपालिका अहिलेको चाहिँ साबिकको लापा गाविस वडा नम्बर 1बाट हो, म चाहिँ बिलोङ गर्छु त्यहाँबाट।
अँ हिमालको फेदीमा छ त। अँ अँ
अनि मलाई चाहिँ अब मेरो खास त 54 सालको एसएलसी हो।
हजुर
म एसएलसी गरे लगातै चाहिँ अब सरस्वती क्याम्पसमा भर्ना हुन्छु भनेर लैनचौरमा आएको मान्छे, तर 200 रुपियाँ नपुगेर मेरो चाहिँ अब उच्च शिक्षा हासिल गर्न छुटेको मान्छे हो म।
अँ ओहो
अनि अब र त्यहाँबाट चाहिँ म ठ्याक्क चाहिँ गते र महिना ठ्याक्कै बिर्सेछु मैले, 54 सालको कुरा हो।
हजुर
अनि क्याम्पसमा चाहिँ 11 भर्ना हुन्छु भनेर चाहिँ अब के अरे भर्नको लागि गएँ। अनि सबै चाहिँ हिसाब किताब गर्दाखेरि खर्च चाहिँ 200 रुपियाँ जति नपुग्ने भयो।
नपुग्ने भयो।
अनि अब कहाँ बस्ने कहाँ खाने, मेरो लागि त काठमाडौँ आउनु भनेको अमेरिका गएको भन्दा चाहिँ चर्को लाग्थ्यो कि होइन, किनभने 3 दिनभन्दा बढी लागेको थियो।
चर्को।
म फटाफट हिँड्दाखेरि काठमाडौँ आइपुग्नले 3 दिन लागेको थियो कि त्यति 2 दिन बढी लाग्छ बर्खामा त होइन।
तपाईँको धादिङ बेसी आउनै 2 दिन लाग्छ होइन तपाईँहरूकोबाट? धेरै रिमोटमा हुनुहुन्छ।
त्यही भएर चाहिँ म त्यो ठाउँबाट हो। तर मैले चाहिँ अब थोरै आफूले गरिबी के हो, समस्या के हो भनेर आफैले बुझेको छु नि होइन। त्यही भएर चाहिँ अब र त्यो मात्रै नभइकन मैले अघि नै तपाईँलाई चाहिँ अलिकति इङ्गित गरेँ, म जुन चाहिँ 72 सालको भूकम्पमा बचेँ, 1 मिनटले बचेँ। अनि त्यस पछाडि मैले कन्टिन्यू चाहिँ अब 1 महिनासम्म चाहिँ के अरे माथि चाहिँ अब के अरे विभिन्न जिल्लाको विभिन्न ठाउँको चाहिँ अब भूकम्प पीडितहरूलाई चाहिँ अब राहत अनि उद्धार लगायतको चाहिँ अब कामहरू गर्ने मौका पायो। त्यही भएर मेरो चाहिँ यो एउटा नाफाको जिन्दगीलाई चाहिँ
तपाईँले 72 सालको भूकम्प पछाडि धेरै ठाउँमा भूकम्प पीडितहरूलाई राहत वितरण गर्नुभयो, घरहरू बनाइदिनु भयो। त्यो कहाँ कहाँ बनाइदिनु भयो तपाईँले?
अब त्यो चाहिँ एउटा एकीकृत तामाङ बस्ती भनेर चाहिँ मैले अहिलेको रुबी भ्याली गाउँपालिकाको 5 नम्बर वडाको चाहिँ अब के अरे 3वटा टोलको चाहिँ अब परिवारहरूलाई, 3वटा टोलमा चाहिँ नेवेर भन्ने टोल, कपुर गाउँ र चाहिँ अब उता कुप्चेत भन्ने टोलको चाहिँ 55 परिवारलाई चाहिँ 3 दिन हिँडेर मात्रै आइपुग्यो उहाँहरू तल चाहिँ अब सदरमुकाम नजिक। अहिले चाहिँ अब साबिकको चाहिँ ढोला गाविस, अहिले चाहिँ ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 4। त्यो वडा नम्बर 4 चाहिँ तल्लो बस्तीमा 26 घर परिवार अनि माथिल्लो बस्तीमा चाहिँ अब 29 घर परिवार, जम्मा चाहिँ 55 परिवारलाई चाहिँ सुरुमा मेरो नाममा थियो लाल पूर्जा। अनि त्यस पछाडि चाहिँ अब घर बनिसकेपछि चाहिँ हरेक 55 परिवारलाई चाहिँ लाल पूर्जा चाहिँ अब बाँडेर एउटा हातमा लाल पूर्जा र एउटा हातमा चाहिँ 12 बाई 12 को पिलरवाला चाहिँ अब ढलान घरको चाहिँ अब चाबी हस्तान्तरण गर्ने एउटा चाहिँ काम भएको छ। अनि त्यो एउटा चाहिँ
जग्गा तपाईँकै थियो?
होइन चाहिँ यो जग्गा चाहिँ मलाई एचए पढाउन सहयोग गर्ने चाहिँ अब क्यानाडियन आमा हुनुहुन्छ, बोनी क्यापुचिनो क्यानाडियन आमा, उहाँको संस्था चाहिँ चाइल्ड हेभन इन्टरनेसनल क्यानाडा भन्ने छ। अनि त्यो संस्थाबाट मैले स्कलरसिपमा जेनरल मेडिसिन एचए पढेको हो र त्यसरी चाहिँ उहाँसँग जोडिएर चाहिँ मेरो गाउँको त्यो चाहिँ अब रुबी भ्यालीको चाहिँ त्यो एकदम दुर्गम के अरे उत्तरी चाहिँ भाग, उत्तरी बेल्ट चाहिँ एकदमै भौगोलिक हिसाबले साह्रै नै चाहिँ अब तपाईँको मानव बस्तीहरू बस्न लायकको छैन कि त्यो ठाउँहरू होइन। अनि त्यहाँ चाहिँ अब भूकम्पले चिरा चिरा भइसकेपछि त्यो ठाउँ एकदमै असुरक्षित महसुस गर्नुभयो त्यहाँ चाहिँ अब स्थानीयहरूले। अनि त्यो गाउँको इतिहासहरूलाई पनि हेर्दाखेरि चाहिँ पहिला पनि भूकम्प चाहिँ पहिरो गएको अनि एउटै घरको चाहिँ 7 जना चाहिँ अब मान्छेको लासै नभेटेकोहरूको इतिहास थियो कि त्यो गाउँ चाहिँ।
भनेपछि त्यो बस्तीलाई तपाईँले टोटल्ली धादिङ बेसी नजिकै ढोला गाउँपालिका अन्तर्गत ज्वाला, अहिले पहिलाको साबिक ढोला, हालको चाहिँ नि
हजुर, नजिकै अहिले ज्वालामुखी गाउँपालिका, हजुर, ज्वालामुखी गाउँपालिका अन्तर्गत। हजुर
अनि ज्वालामुखी गाउँपालिकामा चाहिँ 55 घर निर्माण गरेर तपाईँले चाबी साँचो हस्तान्तरण गर्नुभयो र लाल पूर्जा पनि उहाँहरूलाई प्रति व्यक्ति दिनुभयो।
हजुर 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 हजुर।
यतिको ठुलो काम गर्नुभयो, स्रोत तपाईँले अघि भनिसक्नुभयो, क्यानेडियन नागरिकले नै सहयोग गर्नुभयो भनेर भनिसक्नुभयो होइन। अब यो चाहिँ यो इन्सपिरेसन चाहिँ तपाईँलाई कहाँबाट आयो? ए यो काम गर्नुपर्छ, यो काम गऱ्यो भने राम्रो हुन्छ, अथवा मेरो उद्देश्य यहाँ पुरा हुन्छ, अथवा म यसैका लागि जन्मिएको हुँ भन्ने भाव तपाईँलाई कहाँबाट प्रकट भयो?
होइन, मैले अघि नै भनेँ नि सुरुमै, म 1 मिनटले चाहिँ अब बचेको मान्छे कि यो चाहिँ मेरो त नाफाको जीवन जिन्दगी भयो नि त होइन।
हो,
नाफाको जीवन, कति दुईजना बहिनीहरूले चाहिँ बिचरा चाहिँ अब ज्यान गुमाउनु पऱ्यो सँगसँगै बहिनीहरूले होइन, सँगै पढ्ने बहिनीहरूले, कति भाइ बहिनीहरूले चाहिँ अब हात खुट्टा चाहिँ अब भाँचिया छन्, टाउको फुटेका छन्।
सँगै पढ्ने।
6 घन्टामा मात्रै निकालेको त्यो दुईजना चाहिँ अब एकजना भाइ र एकजना बहिनी। अहिले त्यो भाइ चाहिँ वडा अध्यक्ष भएको छ। एक दिन उहाँले चाहिँ जिस्काउँदै थियो, दाइले चाहिँ अब नबचाएको भए आनन्दै हुन्थ्यो, मरिसक्थ्यो, अहिले त वडा अध्यक्षमा त एकदमै झन्झट पो रहेछ भनेर जिस्काउँदै थियो कि। अनि मैले चाहिँ रातो कलमले चाहिँ सही गर्ने भएको छ बाबु, चाहिँ स्थानीय सरकार वडाको त चाहिँ अब सरकार प्रमुख भएको छ भन्दाखेरि जिस्केको दाइ भनेर चाहिँ यसरी चाहिँ जे होस् अब त्यो भाइ बहिनीलाई चाहिँ अब एउटा बचाउन पनि पाइयो भनेपछि त्यो आफैले स्वतःस्फूर्त चाहिँ अब के तपाईँको चाहिँ अब मलाई चाहिँ सेल्फ चाहिँ मोटिभेसन भयो।
अँ
त्यो कसैले चाहिँ अब गर्नुपर्छ भनेर भन्दा पनि त्यो चाहिँ आफ्नो अगाडि चाहिँ जब समस्याहरू आयो नि होइन, जस्तै म 72को चाहिँ अब 12 गते भूकम्प गयो शनिबारको दिन, अर्को शनिबार म चाहिँ गाउँमा पुगेको थिएँ। हेलिकप्टर लगेर चाहिँ राहत लगेर चाहिँ म गाउँमा पुगेको थियो। गाउँ पुग्दाखेरि त्यो गाउँको अनुहार चाहिँ अब के अरे छिया छिया पुरै चाहिँ घर मात्रै भत्किएको होइन, त्यो पहिरो चाहिँ अब सुक्खा पहिरो आएर पुरै चाहिँ अब बारीहरू समेत चाहिँ अब नष्ट भएको अवस्था, पहाड पुरै चाहिँ भत्किएको अवस्था।
सुक्खा पहिरो, पहाड भत्किएर माथिबाट
अनि त्यहाँ 60-70 वर्ष 75 वर्षको बुढी आमाहरूले धरी चाहिँ लो बाबु यहाँबाट हामीले लैजाऊ, यहाँ बस्नु भनेको चाहिँ कालले निम्त्याउनु हो भनेर चाहिँ अब भनिसकेपछि हतपत त आफ्नो थतथलो छाड्न चाहन्न नि त मान्छेहरूले होइन।
अँ अब मान्छेलाई त्यो एट्याचमेन्ट हुन्छ त्यो प्रति।
कम एकदम चाहिँ अब त्यो नयाँ ठाउँमा आउनु छ, फेरि चाहिँ अब त्यो 100% तामाङ बस्तीहरू हो त्यो चाहिँ, त्यो टोलहरू होइन।
अँ अँ
त्यहाँबाट उहाँहरूले चाहिँ त्यसरी म प्रति चाहिँ एउटा चाहिँ आशा चाहिँ अब उहाँहरूले चाहिँ अब के अरे राख्नु भइसकेपछि मैले चाहिँ स्वतःस्फूर्त के अरे मैले आफैले चाहिँ अब के अरे ल अब केही गर्नुपर्छ है, यही चाहिँ गर्नको लागि त्यो एक मिनटले चाहिँ अब बच्न चाहिँ अब के अरे पाइयो नि भनेर चाहिँ आफैले आफैले चाहिँ तपाईँको उत्प्रेरणा चाहिँ होइन, उत्प्रेरित भएर चाहिँ मैले अब काम गर्दै जाँदाखेरि एक महिनाको अन्तरालमा 18 पटक हेलिकप्टरबाट चाहिँ अब राहत लाने, माथिबाट चाहिँ अब वृद्ध वृद्धहरू अनि त्यहाँबाट सुत्केरी महिलाहरू अनि घाइतेहरू चाहिँ तल चाहिँ ल्याएर उद्धार गर्न सफल भयो।
अँ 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 औषधि उपचारको लागि। अँ
अनि हुँदाहुँदै चाहिँ मैले लास्टको चाहिँ हेलिकप्टरमा चाहिँ एउटा भिडियोग्राफर चाहिँ मेरो साथीहरूले लगेर 3 दिन चाहिँ त्यो भिडियो खिचेँ, गाउँको चाहिँ अब वास्तविक यथार्थ चाहिँ अब त्यो अवस्थाहरू खिचेर चाहिँ त्यो 7 मिनटको चाहिँ अब युट्युबमा पनि हालेको छु मैले।
अँ
अनि त्यो बनाइसकेपछि चाहिँ अब मैले मलाई पढाइदिने क्यानाडाको चाहिँ आमैले चाहिँ त्यो चाहिँ अब भिडियो देखाएँ।
अँ
अनि उहाँले चाहिँ जग्गा किन्नलाई सहयोग गर्नुभयो, पार्सियल हो फेरि आंशिक, उहाँले जग्गा किन्न सहयोग गर्नुभयो भने 55 घरकै चाहिँ परिवार हाम्रो चाहिँ 322 जना मेम्बरहरू थियो, 322 जना।
अँ
अनि त्यो चाहिँ भित्रकै चाहिँ अब हामी 55 घरकै परिवारले चाहिँ त्यो घरहरू चाहिँ आफैले बनाएको हो, के अरे चाहिँ अब श्रम पुरै टोटल्ली हामीले चाहिँ अब तलब नलिकन, तर फेरि 322 जना चाहिँ परिवारकै चाहिँ अब सदस्यहरूलाई 3.5 वर्षसम्म खान लाउन उनीहरूलाई चाहिँ अब सबै के चाहिँ अब सबै गर्नु पर्यो।
अँ श्रमदान गर्नुभयो। अँ अब नयाँ ठाउँमा आएपछि त सेटलमेन्ट हुनको लागि त समस्या हुन्छ।
यो चाहिँ अब एउटा प्याकेजमै काम गरेको।
अँ
जस्तै हामीले भूकम्पको बेलातिर चाहिँ एकीकृत बस्ती बनाउने अभियन्ताहरूको सुनेका थियौँ के अरे चाहिँ मिडियाहरूमा, उहाँहरूको र मेरो अलिक फरक थियो क्या त्यति बेला चाहिँ होइन।
अँ अँ
त्यही भएर चाहिँ मैले गरेको चाहिँ अलिकति पृथक थियो, त्यो चाहिँ एउटा प्याकेजमै थियो।
अँ
अनि त्यसमा पनि फेरि 3 दिन माथिबाट चाहिँ अब विस्थापित भएको समुदाय थियो कि होइन।
अँ
अनि त्यसो भएको हुँदाखेरि अलि चाहिँ अब चुनौती नै थियो होइन।
चुनौती थियो,
तैपनि यो चाहिँ दुनियाँमा चाहिँ गफ गर्ने र नराम्रा मान्छे त पाइलै पछि भेटिन्छन् हेर्नुहोस् होइन। राम्रा मान्छे भेट्न गाह्रो छ, तर चाहिँ अब राम्रो मान्छे पनि त संसारमा त बाँकी त छ नि होइन।
बाँकी छ।
त्यस्तै गरेर चाहिँ मैले के अरे ढकढकाउँदै जाँदाखेरि, ढोकाहरू चाहिँ ढकढकाउँदै जाँदाखेरि चाहिँ राम्रो मन चाहिँ अब के अरे त्यो जुन भएका व्यक्तिहरू संस्थाहरू भेटियो। म नाम लिन चाहन्छु, जस्तै हाम्रो चाहिँ सेतो गुम्बा चाहिँ अब के अरे बौद्धको चाहिँ सेतो गुम्बाको चाहिँ अब पूजनीय चाहिँ अब धर्मगुरु श्रद्धेय छोकी निमा रिम्पोछे, उहाँको चाहिँ अब एकदमै चाहिँ अब के अरे आशिष, उहाँले चाहिँ अब 5 करोड जति चाहिँ अब लगानी गर्नुभएको छ मैले बनाएको बस्तीमा। त्यसै गरी चाहिँ एउटा स्पेनिस महिला इडुने पासवान, उहाँको एउटा संस्था थियो, त्यो संस्थाले पनि पार्सियल आंशिक चाहिँ अब सहयोग गर्नुभएको छ। त्यसै गरी the salvation army भन्ने चाहिँ अब संस्थाले पनि सहयोग गर्नुभएको छ। यसरी धेरै चाहिँ अब के अरे सहयोगी मनहरूको चाहिँ अब के अरे चाहिँ जुन सहयोगी हातहरू एकीकृत गर्दै त्यो एउटा बस्ती बनाउन चाहिँ सफल भयो। र मेरो काम नै अब मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, मेरो अब बाँकी चाहिँ जुन जुन जीवन छ यो समाजसेवामै समर्पण गर्ने मेरो चाहिँ अब स्वतः चाहिँ प्रतिबद्धता छ। त्यसै गरेर चाहिँ एउटा राहत, उद्धार र चाहिँ पुनर्निर्माण गर्यो भने मेरो चाहिँ अब जहिले पनि अब बाँकी जीवनमा चाहिँ 4R, चारवटा आर चाहिँ म काम गर्छु। म एउटा चाहिँ रेस्पोन्स, अनि चाहिँ अब रेस्क्यु, रिलिफ र चाहिँ रिहेबिलिटेसन अथवा रिकन्स्ट्रक्सन, यो चारवटा आरमा चाहिँ म काम गर्छु। त्यसै गरी चाहिँ मैले अहिलेसम्म चाहिँ जस्तै 72को चाहिँ अब भूकम्पमा मात्रै होइन, 81मा पनि भूकम्प गइयो चाहिँ जाजरकोटमा। म जाजरकोटमा चाहिँ जाजरकोटमा पनि म चाहिँ पुरै तिहार नै म जाजरकोटमा मनाइयो होइन।
जाजरकोटमा पनि सेवा गर्नुभयो।
जाजरकोटमा चाहिँ जहाँ चाहिँ अब भूकम्पको केन्द्रबिन्दु बनेको थियो बारेकोटको चाहिँ अब लामी डाँडा, त्यो गाउँपालिकामा गएको छु, भेरी नगरपालिकामा गएको छु। त्यहाँका चाहिँ अब भूकम्प पीडितहरूको चाहिँ अब जुन घाउमा सकेको जति मलम लगाउन पनि म गएको छु। त्यसै गरी त्यो मात्रै होइन, मनाङमा एकचोटि बाढी पहिरो आयो, बाढी मनाङमा पनि 18 चोटि पुगेको छु म।
तपाईँको काममा राज्यको तर्फबाट पनि कुनै सहयोग भएको छ आजसम्म दिनेशजी?
अब राज्यलाई दोषै लगाउन त अब सबैले राज्यले दोष लगाउँछन् होइन, तर त्यो राज्य अब कहाँनिर के गरिरहेको छ त्यो त मैले के
सम्झिनुहुन्छ? त्यतिका भूकम्प पीडितहरूलाई चाहिँ नि फेरि पुनर्वास गराउनको लागि भनेर ठुलो आयोग बन्यो, त्यतिका खर्च आयो, विदेशबाट अर्बौँ अर्बौँ डलर आए होइन।
हजुर,
अब त्यो त राज्यले सञ्चालन गर्यो। तपाईँहरू जस्तो भूकम्प पीडितको लागि काम गर्ने संस्थाहरूलाई र व्यक्तिहरूलाई पनि त त्यसले कुनै किसिमको राहत दिने अथवा त्यसले कुनै सहयोग गर्ने, थप सहयोग गर्ने त गर्यो होला नि।
होइन, सहयोगभन्दा झन् असहयोग दुःख दिने काम धेरै भएको छ। जस्तै पुनर्निर्माण प्राधिकरण धेरै ढिलो बन्यो होइन चाहिँ अब राज्यको। मैले थोरै फेरि कतिले आक्षेप पनि लगाउने गर्ला, त्यो जुन के अरे महेन्द्र सरकारको पालामा धादिङको उत्तरी बेलमा चाहिँ एउटा पहिरो जाँदाखेरि महेन्द्र सरकारले चाहिँ पुनर्वासको लागि कैलाली कञ्चनपुर मान्छेले त्यसरी चाहिँ लगेको छ कि होइन।
त्यति बेलाको राजाहरूले।
त्यति बेलाको चाहिँ त्यति बेला त्यो भन्दैमा फेरि राजावादी हो चाहिँ नभन्नु होला होइन। तर मैले चाहिँ यस्तो आशा गरेको थियो कि भूकम्प आफैमा राम्रो त होइन, तर योलाई चाहिँ एउटा चाहिँ अवसरको रूपमा होइन, जुन चाहिँ अब के अरे भौगोलिक हिसाबले जियोग्राफिकली एकदमै चाहिँ अब के अरे राम्रो छैन नि त्यो चाहिँ, त्यो जनताको चाहिँ अब सुरक्षाको लागि त राज्य चाहिँ एकदम चाहिँ अब उत्तरदायी हुनुपर्ने हो नि त होइन।
हो हो।
खासै देखेको छैन। झन् सामाजिक अभियान गर्ने मान्छेहरूलाई त दुःख दिने भन्दा अरू मैले चाहिँ 4-5 पटक चाहिँ अब के अरे सिंहदरबार धायो। यो चाहिँ अब के अरे जुन मैले ल्याएको भूकम्प पीडित जुन चाहिँ अब 55 परिवार छ नि, त्यसको लागि चाहिँ अब अहिले मैले ल्याएको बस्तीको परिवारहरू चाहिँ घर चाहिँ अब के अरे 4 रुम, 4वटा कोठाको घर त पाउनु भएको छ, तर चाहिँ उहाँहरू त 3 दिन माथिबाट तल आउनु भएको हो नि त होइन। उहाँहरूको चाहिँ अब गरी खाने ठाउँ त छैन फेरि होइन। अनि धन्न चाहिँ उहाँहरूले चाहिँ अब त्यो 3.5 वर्षसम्म चाहिँ के अरे जुन निर्माणको कार्य गर्दाखेरि नजान्नेलाई चाहिँ जान्नेले सिकाउनु भयो क्या, जस्तै डकर्मी, सिकर्मी, अनि त्यो मैले अघि भने नि 55 परिवारकै सदस्यले चाहिँ त्यो सबै चाहिँ घर बनेको त्यो।
सिप सिक्नुभयो, सिप पनि सिक्नुभयो।
हजुर, बाहिरको चाहिँ एउटा पनि चाहिँ अब के अरे जुन मानवीय चाहिँ अब के अरे जुन स्रोतहरू छ नि, जुन चाहिँ अब के अरे हामीले बाहिरको प्रयोग गरेनौँ कि, त्यहीँको चाहिँ परिवारले चाहिँ गर्नुभयो। उहाँहरूले चाहिँ ट्रेनिङ दिएर अनि त्यहाँबाट चाहिँ अब मलाई चाहिँ अहिले पनि चाहिँ एकदम चाहिँ सम्झना छ, चाहिँ दिदीबहिनीहरूले चाहिँ बच्चा पिठ्युमा बोकेर पुरै चाहिँ सुतामा चाहिँ इँटा लगाएकोहरू मैले अहिले पनि झलझली देख्छु क्या मैले चाहिँ होइन, भित्री आँखाबाट।
भनेपछि त्यति अप्ठ्यारो गाह्रो साँघुरोको बावजुद पनि उहाँहरूले आफैले के अरे श्रमदान गरेर बनाउनु भयो भने त अब निरङ्कुश राजतन्त्रको संस्थापक राजा महेन्द्रले जति पनि तपाईँ हामीले ल्याएको प्रजातन्त्र प्रजातान्त्रिक सरकारले गरेन भनेपछि त त्यो त एउटा लज्जास्पद कुरा भएन र दिनेशजी?
हजुर। अब त्यतातिर चाहिँ अब मैले त्यति अघि भने म धेरै आलोचनातिर भन्दा पनि होइन, म एकदमै चाहिँ खासै म एउटा एकदमै लो प्रोफाइलमा चाहिँ अब काम गर्ने मान्छे हुँ, यो प्रष्टै भन्न चाहन्छु। किनभने अब मेरो अघि नै भन्यो, म धेरै चाहिँ हाइफाई गरेर चाहिँ अब त्यो गर्ने भन्दा पनि अब कहिलेकाहीँ त भन्न पनि मन लाग्दो रहेछ कि होइन, तपाईँहरूले जसरी सोध्नुभयो। नत्र त्यो भूकम्प पछाडि चाहिँ जुन घर हस्तान्तरण भएपछि धेरै मिडियाहरूले पनि इन्टरभ्यू दिनु भनेर चाहिँ बोलाउनु भयो, तर मैले चाहिँ म बोल्न पनि जान्दिनँ नम्बर 1 होइन। दोस्रो चाहिँ मेरो काम होइन त्यो प्रचार प्रसारमा गर्ने होइन। म त चाहिँ अब एकदम चाहिँ अब प्रचार नगरिकन पनि अब काम गर्नु, फेरि कामहरू चाहिँ मान्छेले तीन किसिमले गर्दो रहेछ, मैले बुझेको, फेरि गलत हुन सक्छु होइन।
अँ हजुर।
एउटा दामको लागि गर्दो रहेछ, एउटा नामको लागि गर्दो रहेछ, एउटा आत्मसन्तुष्टिको लागि गर्दो रहेछ कि होइन।
अँ अँ
म चाहिँ दामको लागि पनि होइन, नामको लागि पनि होइन, मेरो मनको सन्तुष्टिको लागि गर्छु कि होइन।
अँ
फेरि म अरूले यो गर भनेर गर्दैन नि फेरि होइन। चाहिँ अब म त मलाई लाग्यो भने मात्रै गर्ने हो हेर्नुहोस् है। त्यही भएर चाहिँ म कसैले अराएर गर्ने भन्दा पनि मैले देख्नु पऱ्यो साँच्चीकै वास्तविक गर्नै पर्ने रहेछ भन्ने मलाई लाग्यो भने मैले गर्ने हो होइन।
अँ अँ
त्यो काम गरे बापत म भरे राम्रो आनन्दले निद्रा चाहिँ अब निदाउन सकौँ न होइन, त्यसरी गर्दछु होइन।
अँ अँ
त्यही भएर मैले अहिलेसम्मको जुन 21 वर्ष भयो म सामाजिक काममै लागेको, फेरि पनि लाग्दैछु मैले।
अँ
विभिन्न चाहिँ म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु र म सामाजिक काममै छु एकदमै चाहिँ निरन्तर।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ हाल चाहिँ?
मैले झन् 72 पछाडि त आफ्नो व्यक्तिगत काम, व्यक्तिगत त्यसको लागि त एउटा सिन्को पनि भाँचेको छैन व्यक्तिगत रूपमा चाहिँ होइन।
परिवार चाहिँ कसरी पाल्नुहुन्छ?
यस्तो परिवार आफ्नै तरिकाले चलेको छ होइन। चाहिँ सबै चाहिँ आफ्नै चाहिँ अब काम गर्नुहुन्छ होइन। अनि अब त्यही भएर चाहिँ म त्यही तरिकाले चाहिँ चलिरहेको छु।
भनेपछि तपाईँले परिवारको दायित्व वहन गर्नु परेको छैन, त्यस कारणले तपाईँ पूर्ण रूपमा सामाजिक रूपमा काम गरिरहनु।
त्यो छैन, सजिलो छ पारिवारिक हिसाबको।
तपाईँ त अन्तर्राष्ट्रिय धादिङ समाजको पनि एउटा निकै उच्च ओहदामा बस्नु भएको छ। अब सिआइडी नेपाल भन्ने एउटा के संस्था पनि तपाईँको छ, त्यो संस्थाको चाहिँ खास काम के हो?
होइन, यो चाहिँ अन्तर्राष्ट्रिय धादिङ समाजको चाहिँ म वरिष्ठ उपाध्यक्ष हुँ र त्यो अन्तर्राष्ट्रिय धादिङ समाज दर्ता गर्न, विधान चाहिँ लेख्न, विधान बनाउन सबै चाहिँ अब मैले नै गरेँ, दर्ता गर्यो। त्यो संस्था चाहिँ अब ले पनि अब कम्युनिटी डेभलपमेन्टकै काम गर्ने हो होइन। त्यसले चाहिँ अब कल्याणकारी कामहरू गर्ने हो।
अँ
अनि हजुरले भन्नुभयो एउटा सिआइडी नेपाल भनेर चाहिँ नागरिक स्वावलम्बन विकास सिट नेपाल हो होइन।
अँ
त्यसले इङ्ग्लिसमा चाहिँ के अरे civic independence development CID Nepal हो।
अँ
त्यसले चाहिँ हामी विशेष गरी चाहिँ छात्रहरूको चाहिँ अब के अरे एजुकेसनमा काम गर्छौँ। अहिले हामी पूर्वी नेपालमा काम गरिरहेछौँ, 10 वर्षदेखि कन्टिन्यू काम गरिरहेछौँ। म चाहिँ त्यो संस्थाको अध्यक्ष छु।
हजुर।
हाम्रो चाहिँ अब क्यानाडियन चाहिँ अब दाता संस्था छ। हामी कन्टिन्यू चाहिँ अब सङ्ख्या के अरे बजेटको सङ्ख्याकै हिसाब गर्ने हो भने हामी करोडौँको काम चाहिँ अब त्यो गरिराखेका छौँ।
अँ
र त्यो फेरि एकदमै कम्युनिटी बेस, हामी 100, फेरि हाम्रो संस्था डोनर संस्थाको नामै माई 100% भन्ने छ कि।
अँ अँ
माई 100% भनेको चाहिँ के हो भन्दाखेरि कार्यक्रमको लागि भनेर उठाएको पैसा चाहिँ त्यो मसलन्द के के भनेर त्यो भाषा मिलाउँछ नि यहाँ होइन, पाउँदै पाउँदैन।
अन्यत्र खर्च गर्न पाइँदैन, पाइँदैन।
100% चाहिँ माई 100% भन्ने चाहिँ उहाँको जुन अर्थ नै त्यो जति पनि कार्यक्रमको लागि भनेर उठेको पैसा छ त्यही कार्यक्रममै जानुपर्छ भन्ने छ होइन। त्यही भएर चाहिँ हामी एकदमै चाहिँ पुरै चाहिँ अब अहिले त्यहाँको चाहिँ अब के अरे हामी सोसल अडिट गर्छौँ, त्यहाँको चाहिँ अब के अरे सरकारवालाहरूसँग चाहिँ अब त्यो गर्छौँ। 100 होइन 100 माथि नै चाहिँ उहाँहरूको सन्तुष्टि छ।
हाम्रो त हाम्रो नेपालमा त अन्तर्राष्ट्रिय एजेन्सीहरू अब सङ्घ संस्थाहरूको आएको बजेटको 90% भन्दा बढी त यस्तै होटेलहरूमा सेमिनार गर्ने, यस्तै तपाईँले अघि भने जस्तै मसलन्द खर्च, ट्राभलिङमा, सारा कुरोमा, त्यो कसै कसैलाई बोनसमा, भत्तामा, सारा कुरामा सब बाँडिसकेपछि अनि बाँकी रहेको 2-5% चाहिँ लगेर त्यो चाहिँ कनिका छरे जस्तो छर्ने चलन छ।
हजुर
अब तपाईँको संस्थाले त 100% चाहिँ त्यो कम्युनिटी बेसमै जानुपर्छ र जुन टार्गेट ग्रुपमै पुग्नुपर्छ भन्ने तपाईँहरूको मान्यता रहेछ।
हजुर,
अनि तपाईँहरूको त्यत्रो अब त्यो संस्था सञ्चालन गर्दा त ठुलै टिम होला, अब त्यो ठुलो टिमले खर्च पनि बियर गर्ला, त्यो सबैले आफ्नो पकेट खर्च आफआफैले सबैले आफैले खर्च गरेर चाहिँ त्यो आएको रकम चाहिँ 100% त्यहाँ लगानी गर्ने हो कि अथवा त्योभन्दा फरक छ?
एकदमै तपाईँले भन्नुभएको जस्तै हाम्रो डोनर अर्गनाइजेसनको चाहिँ अब जति पनि के अरे पदाधिकारीहरू क्यानाडाबाट आउनु हुँदाखेरि पनि संस्थाको पैसाले आउने होइन, उहाँहरू आफ्नै चाहिँ अब के अरे खर्चमा आउने हो।
अँ
भनेपछि हामी नेपालमा बस्ने जुन झन् पदाधिकारीहरू चाहिँ अब त्यो संस्थाको खर्च गरेर त्यो त हिँडिँदैन होइन।
अँ
कुनै चाहिँ अब त्यो विषयले चाहिँ अब त्यो गरेको त के के चाहिँ अब त्यो के अरे म्यानेजमेन्ट कस्ट थोरै चाहिँ राखेको छ भनेपछि के अरे हामी चाहिँ 100% नै चाहिँ कम्युनिटीको चाहिँ अब प्रोग्राम चाहिँ प्रोग्राम कस्टमा गर्छौँ हामीले होइन।
अँ
त्यो चाहिँ नेपालको समाज कल्याण परिषदको नर्म्सहरू छ होइन।
अँ
त्योभन्दा हामी त कति अगाडि छौँ होइन। के अरे चाहिँ त्यहाँ हामीले प्रोजेक्ट चाहिँ अब के अरे परियोजना चाहिँ स्वीकृत गरेर आएर गर्नुपर्छ नि त समाज कल्याणबाट होइन।
अँ
त्यो हामी चाहिँ एकदमै हाम्रो त्यो चाहिँ आधार के हो, प्रमाण के हो भन्दाखेरि त्यहाँको सरोकारवालाहरूले त्यही भन्नुहुन्छ होइन। त्यो चाहिँ सबैको हिसाबले चाहिँ त्यो संस्थामा म लागेको जति संस्थाहरूमा छ नि हामी आफै यो भोलिन्टियर गर्ने हो नि त होइन। मैले अघि नै भनेँ नि यो फेरि अरूको आलोचना गर्नेतिर म जाँदैन होइन। उहाँहरूले के के गर्यो भनेर त्यो मेरो चाहिँ ड्युटी होइन नि त, फेरि त्यतातिर लाग्यो भने मेरो समय नै छैन होइन। त्यही भएर मेरो आफ्नो काम हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ एकदम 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 त्यसरी गर्छौँ।
तपाईँ आफ्नो काममा दत्तचित्त भएर लाग्नु भएको छ।
र
त्यो अन्तर्राष्ट्रिय धादिङ समाजको चाहिँ कुन कुन देशमा शाखाहरू छन् कि अब नेपालमै केन्द्रीय कार्यालय नेपालमै हो कि अथवा विदेशमै छ कि अथवा शाखा प्रशाखा हो?
हाम्रो हजुर यो संस्था पनि संस्था दर्ता ऐन 2034 अन्तर्गत भएको हो दर्ता।
हजुर।
अनि हाम्रो संस्थाको चाहिँ अब 18वटा देशहरूमा चाहिँ अब चाहिँ आइसिसी भनेर चाहिँ अब के अरे जस्तै आइसिसी भनेको चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ छाता सङ्गठन मूल चाहिँ अन्तर्राष्ट्रिय धादिङ समाज भन्ने भयो। अनि त्यसको चाहिँ अब एनसिसी भन्छ, नेसनल कमिटीहरू छ नि, जस्तै जापानको, कोरियाको, यसरी चाहिँ हाम्रो जम्मा 18वटा राष्ट्रहरूमा छ यो चाहिँ अन्तर्राष्ट्रिय धादिङ समाजको चाहिँ। यो संस्थाले पनि धादिङ जिल्लामा मात्रै नभइकन हामीले मनाङतिरको पनि चाहिँ अब काम गरिरहेको छौँ। मनाङको चाहिँ बाढी पीडितलाई चाहिँ म जहाँ जहाँ जान्छु त्यो अलिकति चाहिँ अब समेटेर गरिरहेको छौँ भने हामी फेरि कोभिडको बेला जुन जुन कोरोनाको बेला चाहिँ हामीले धेरै कामहरू गऱ्यौँ होइन। त्यो चाहिँ धादिङ जिल्लाभरि धादिङको जम्मा 13वटा स्थानीय तह छ, 2टा नगरपालिका र 11वटा गाउँपालिका। त्यो चाहिँ अब 13वटा स्थानीय तहमा कुनैमा त 5 पटक पनि चाहिँ अब पुगेर त्यहाँ चाहिँ सहयोग चाहिँ अब हामीले वितरण गरेका छौँ होइन। त्यसरी नै म चाहिँ अब धादिङको त पुरै स्थानीय तहमा चाहिँ अब गएको छु भने नेपालको धेरैवटा जिल्लाहरूमा आफूले सकेको भनौँ न होइन, त्यो माध्यम भएर फेरि कति मान्छेले त ए अरूले मागेर पनि के सेवा भन्ने गर्दो रहेछ नि त त्यो त होइन। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि यो आफूसँग भएर गर्नु पनि झन् त्यो त राम्रै भइहाल्यो होइन, आफूसँग भएर गर्नु त त्यो त राम्रै भयो, तर चाहिँ आफूसँग कहिल्यै भएन र चाहिँ अब सेवा चाहिँ अब नगर्ने हो त होइन, कहिल्यै नगर्ने हो त त्यो त चाहिँ अब धरतीमा चाहिँ अब जन्मिनु भने म अलि बुद्धिज्ममा आस्था राख्छु होइन।
गर्ने इच्छा छ।
के भन्छ भन्दाखेरि हामी पूर्व जन्ममा हाम्रो चाहिँ अब एउटा के अरे राम्रो चाहिँ पुण्य भएर चाहिँ मनुष्य लोकमा जन्मे हो नि त हामी त होइन।
हो हो।
यस्तो चाहिँ अब मानव रूपी चाहिँ हामीले चोला पाएको छौँ भनेपछि त नराम्रो नगरौँ, सक्छ भने केही त राम्रो त गरौँ न होइन, सेवा गरौँ।
अँ उम्,
त्यो चाहिँ विभिन्न माध्यमहरू हुन, जस्तै हामी के अरे पुल बनेर पनि गर्न सकिन्छ नि होइन। त्यही भएर मेरो काम चाहिँ फेरि पुलको काम गर्छु होइन, जहाँ चाहिँ अब वास्तविक समस्या छ कि होइन, त्यो समस्या चाहिँ देखाउने राम्रा मान्छेहरू र मनकारी मान्छेहरू भनौँ न होइन, त्यो चाहिँ सबैलाई चाहिँ अब एकीकृत गर्दै सहयोग गर्ने।
अँ अँ
अहिले मेरो चाहिँ पर्सनल चाहिँ दिनेश तामाङ फाउन्डेसन छ मेरो, वेबसाइटहरू चाहिँ अब छ मेरो होइन।
अँ
अनि त्यस्तै चाहिँ अब विपद पऱ्यो भने मैले अघि नै भने मेरो चाहिँ चारवटा आर है, चारवटा आरमा चाहिँ रेस्पोन्स, अनि त्यहाँबाट रेस्क्यु, रिलिफ र रिकन्स्ट्रक्सन अथवा रिहेबिलिटेसन होइन, पुनर्स्थापना कि मान्छेलाई चाहिँ त्यो चारवटा आरमा चाहिँ लागि पर्ने हो।
अँ अँ अँ।
त्यो चारवटा आरको चाहिँ फेरि मेन चाहिँ सामुदायिक विकास नै हो, कम्युनिटी डेभलपमेन्ट नै हो होइन। त्यसरी चाहिँ मेरो काम अहिलेसम्म त्यसरी नै लागिरहेको छु र भोलि पनि लागिरहनेछ कि होइन।
तपाईँ आध्यात्म र पूर्वीय दर्शनलाई त्यति धेरै माया गर्नुहुन्छ र त्यसलाई एउटा सम्मानको शास्त्रको रूपमा चाहिँ अगाडि राखेर तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर एकदम।
अहिले त थुप्रै तपाईँहरूको कम्युनिटीमा त अब धर्म परिवर्तन गर्ने लहर चल्या छ नि।
त्यसलाई चाहिँ म अब अलिकति बिचरा नै भन्छु होइन। जति अब के अरे हामी नबुझेर हामी लागेकोहरूले बिचरा भन्नुपर्छ। जस्तै अहिले फेरि बुद्धिज्ममा चाहिँ अब युरोपियनहरू लागिरहेछ नि फेरि होइन, जस्तै अब गोरो छाला भएकोहरू लागिरहेछ बुद्धिज्म, अनि त्यहाँबाट पूर्वी दर्शनमा, अनि उहाँहरू चाहिँ फेरि बुझेर लाग्नु भएको छ कि फेरि होइन।
बुद्धिज्ममा, हिन्दुइज्ममा, यो सबै पूर्वीय दर्शनमा
उहाँहरूले चाहिँ ओहो
उहाँहरू चाहिँ उताको चाहिँ बुझेर लाग्नुभयो, हाम्रो यतातिरको चाहिँ नबुझिकन फेरि उनीहरूले छोडेका कुराहरूमा लागिरहेछौँ।
हजुर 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 नबुझेर लाग्नुभयो क्या होइन, हो हजुर हजुर नबुझेर लाग्नुभयो। त्यो भएर त्यसमा चाहिँ म थोरै अब यसलाई फेरि यो एउटा चाहिँ बहसको कुरा मैले चाहिँ म त्यहाँनिरसम्मको चाहिँ अब म त्यो गर्न नसकिएला होइन, तैपनि अब मैले आफूले जानेको कुरा चाहिँ योले आफ्नो तरिकाको फेरि होइन, यो देशमा त फेरि धर्मनिरपेक्षको कुरा छ होइन, त्यो कसैले यो भनेर भन्दा पनि थोरै चाहिँ अब आफू जहाँ आफूलाई जस्तो लाग्छ त्यस्तै गर्ने हो। तर चाहिँ मानव भएर चाहिँ अब जन्मिसकेपछि धरतीको बोझ र अन्नको नाश चाहिँ नगरौँ होइन, केही न केही अब राम्रो गरौँ, राम्रो गर्न सकेन भने नराम्रो चाहिँ नगरौँ भन्ने हो मेरो चाहिँ।
आफ्नो चिजको संरक्षण गर्नुपर्छ भन्ने तपाईँको अन्तिम।
संरक्षण गरौँ एकदम एकदम एकदम।
हस् दिनेश सर, समय र संवादको लागि धन्यवाद।
एकदम ल धन्यवाद छ हजुर, हस्।